भरत जङ्गम सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब अहिले नवराज सुवेदीको अलि बढी चर्चा छ होइन, हामीले हाम्रो पुस्ताले उहाँलाई चिन्दैन, तपाईँले चिनाउनु पर्यो भने चाहिँ कसरी चिनाउनुहुन्छ?
अब म त उहाँलाई 62 वर्षदेखि चिन्छु, 62 वर्ष भयो इयर्स है, 63 नै भयो होला।
62
उहाँ त्यतिखेर त्रिभुवन युनिभर्सिटीमा पढ्नुहुन्थ्यो एमएमा। त्यतिखेर चाहिँ मतलब उहाँ स्टुडेन्ट युनियनको अध्यक्ष पनि हो र त्यो बेलादेखि नै म चिन्छु उहाँलाई। र पछि यङ एजमै उहाँ मन्त्री हुनुभयो,
गृहमन्त्री हुनुभयो भन्ने सुनेको थियौँ,
गृहमन्त्री पछि हुनुभयो, यङ एजमा चाहिँ उद्योग मन्त्री, यातायात मन्त्री, जे पनि धेरै मन्त्री हुनुभयो र कन्टिन्यू 25 वर्ष राष्ट्रिय पञ्चायत सदस्य हुनुभयो, सांसद। रामेछापबाट कन्टिन्यू जित्ने एउटा रेकर्ड ब्रेक गर्ने मान्छे हो, त्यति मिठो मान्छे। र म अब उहाँको भन्दा 7-8 वर्षै कान्छु हो। कहिले पनि उहाँले मलाई तिमी बाहेक अरू भन्नु भएन, मिठो बोली भाइ भन्नुहुन्थ्यो है। र अहिले पनि उहाँको र मेरो सम्बन्ध दाइ भाइको छ र उहाँ जसलाई पनि मृदुभाषी, मिठो बोल्ने, कुनै किसिमको लटपट छैन, यो राजनीतिक व्यक्ति जस्तो त्यो झुटो उहाँले बोल्नुहुन्न, एकदम स्ट्रेट फरवर्ड है, जाने कुरा बोल्नुहुन्छ, सहयोग गर्नुहुन्छ। अब तपाईँको भन्नुहोस्, रामेछापका कमसेकम 1000 2000 भन्दा बढी मान्छेले त जागिर दिनुभयो होला उहाँले, र अहिले ओहदामा छन् सबै। र उहाँले धेरै मान्छे रामेछापको मान्छेलाई चाहिँ माथि ल्याउनु भयो। उहाँ त एउटा गाउँको मान्छे न हो, त्यस कारणले उहाँ राम्रो मान्छे हो। ल उहाँलाई बताउनु, मैले बताउनु पर्दा उहाँ एउटा रामेछापको एउटा नेतृत्व लिने व्यक्ति हो र रामेछापको एउटा रत्न हो उहाँ।
अहिले नजरबन्दमा हुनुहुन्छ। गृह मन्त्रालयले सायद उहाँलाई नेपालमा सबैभन्दा खतरनाक मान्छेको लिस्टमा 1 नम्बरमा राखेको हुनुपर्छ।
होइन होइन, त्यस्तो उहाँ जस्तो मतलब के भने सरल र सहयोगी सायद गृह मन्त्रालयले पाएकै छैन होला। त्यति उहाँको के पनि छैन, उहाँको के छैन हात।
तीन कुने घटना घटाउनेका योजनाकार
उहाँले के सम्झिनु भयो भने उहाँ बुढो मान्छे, नेपालमा यो ज्यादती नै भयो ज्यादै होइन, यो गणतन्त्रको नाममा लुटतन्त्र चलिरहेको छ, भ्रष्टाचार बढी बढ्यो, अब यो वास्तवमा देशले नै खप्न नसक्ने चाहिँ प्रदेशहरू भयो, एउटा मन्त्रीले चाहिँ चलाउन सक्ने चाहिँ चिज हजार के 100-150 मन्त्रीहरू बने होइन, एउटा चाहिँ प्रदेशमा चाहिँ एउटा मुख्यमन्त्रीले 4 वर्ष चलाउनु पर्ने ठाउँमा 6 वर्षभित्र 8 वर्षभित्र 9 जना मुख्यमन्त्री बने। वेस्टेज अफ मतलब मनी है, राष्ट्रको सम्पत्ति दुरुपयोग भएको छ। त्यस कारणले यसमा यस्तो किसिमको सिस्टम राम्रो हुँदैन। सबै राजनीतिक व्यक्तिहरू बसौँ, पुराना नि बसौँ, नयाँ नि बसौँ, छलफलमा जे जस्तो हुनसक्छ त्यो चाहिँ टुङ्गो लगाउँ भन्ने उहाँको चाहिँ नि ध्येय र मतलब विचार रहेछ मैले विचार गर्दा। र उहाँले त्यो कुरोको लागि उहाँले स्वीकार गर्नुभयो। तर यहाँ चाहिँ नि मतलब के भयो, शक्तिको अहमतामा उहाँलाई मान्छेले पुछेन। अब जतिखेर तपाईँको उनी मन्त्री भइसकेका थिए, गृहमन्त्री हुनुहुन्थ्यो, त्यतिखेर तपाईँको चाहिँ यो राजनीति जानेको थिएन यो शेरबहादुर देउवा र यो केपी हेरे। मैले भने आज 62 वर्षदेखि म चिन्छु, एमए पास गरेको मान्छे, त्यो बेलादेखि युनियनमा काम गरेको मान्छे होइन, 21 सालमा चाहिँ तपाईँको चाहिँ मतलब के भने डाक्टर गिरीले समातेर लगेर चाहिँ तपाईँको चुनावमा भाग लिन लगाएर 24 सालदेखि राष्ट्रिय पञ्चायत सदस्य भएको कन्टिन्यू 47 सालसम्म राष्ट्रिय पञ्चायत सदस्य हुनुभयो, गृहमन्त्री हुनुभयो होइन, तपाईँको चाहिँ नि सभामुख हुनुभयो, कतिवटा 8-10 वटा 15वटा मन्त्रालय चलाउनु भयो। अब त्यस्तो मान्छे अब अहिले पनि जानुहोस् तपाईँ, उहाँले मतलब के भनेदेखि हाँक्नु हो भने अहिले पनि रामेछाप हाँकिन्छ
तीन कुने पनि हाँकिदिनु भयो,
होइन, उहाँले त्यो हाँके होइन। तिन कुने त तपाईँको बेग्लै हो। त्यो चाहिँ अब जाँचबुझ आयोगको चाहिँ गठन नभएसम्म म बोल्नेवाला छैन यसमा।
उहाँलाई नजरबन्द हाउस अरेस्टमा राखिया छ।
हाउस एरेस्टमा राखे पनि अलिक हल्का छ अहिले। उहाँले यो टिभीमा हाउस एरेस्टमा राखेको मान्छेलाई टिभी अन्तर्वार्ता दिन लाउँदैन सरकारले। उहाँले एउटा टिभी अन्तर्वार्ता दिइसक्नुभयो बिबिसीमा।
बिबिसीमा बोल्नु भएको छ।
अहिले 2-4 जना 8-10 जना मान्छेले भेटिसके होइन। त्यसैले उहाँलाई सफ्ट छ, किन मान्छे सफ्ट भएको हुनाले उहाँ सफ्ट किसिमबाट लिएका छन् सरकारले, नगरी नहुने भएर मात्रै गरेको छ।
हिजोसम्म कसैले नसुनेको नाम एक्कासी यत्रो चर्चामा
अनि तपाईँले पनि सुन्नुभएको छ, हामीले सुनेको थियौँ नि त, राम्रो मान्छे योग्य मान्छे हो नि त।
राजाले विश्वास गरे,
राजाले विश्वास गरे पनि होइन,
कुरा बदल्नु भयो होइन।
होइन राजाले विश्वास गरेर उनलाई एपोइन्ट गरे होइन।
तपाईँलाई
कसले विश्वास गरेर त्यत्रो यो राज संस्था पुनर्स्थापनाको लिडरसिप उहाँलाई दियो त?
होइन, उहाँलाई लिडरसिप चाहिँ जनताले दिएको, राजावादी मान्छेहरू छन् नि, त्यो एउटा समूह छ, त्यसले चाहिँ नि उहाँलाई लिडरसिप दियो, उहाँले स्वीकार्नुभयो। तर त्यो फेरि समूहमा म छैन है, तपाईँलाई थाहा छ, म छैन, म न सल्लाहकार छु, न सदस्य छु, न केही छु, न मैले उहाँलाई प्रपोज गरेँ। हो आस्था त मतलब के हो, राज संस्था स्थापना होस् र हिन्दू राज्य कायम होस् भन्ने चाहिँ मेरो बलियो भित्र हृदयदेखिको छ।
आस्था चाहिँ राख्नुहुन्छ है। नवराज सुवेदीले पनि त्यत्रो नेतृत्व लगेको मान्छेले पनि मलाई राजाले यो नेतृत्व दिएको भनेर उहाँले स्वीकार्नु हुँदैन।
होइन होइन, उहाँले दिएकै होइन त कसरी स्वीकार्ने?
तपाईँ त्यसमा विश्वस्त हुनुहुन्छ?
म विश्वस्त छु।
यो कुराले राजालाई चाहिँ असर पर्दैन भनेर हो यो
होइन, राजाले के अहिले तपाईँको राजनीतिमा हातै हालेको छैन, कसरी पर्छ?
त्यो चैत 15 गते अथवा राजावादी भनिने अहिले जति पनि अभियन्ताहरू छन्, नेताहरू छन् नि, सबैको तार तार भेटघाट राजासँग हुने अनि राजाले चाहिँ यो आन्दोलन गर भनेको
कसलाई भेटे तपाईँले देख्नुभयो?
सञ्चार माध्यममा आइरहेको छ।
माध्यममा त आउँछ नि, के के हुन्छ के के हुन्छ। रातको 12 बजी मान्छेलाई डाक्यो भन्ला, भरत जग्गामा डाक्यो भन्ला, खै म त भेटेको छैन। मैले राजाले नभेटे 2 वर्ष भइसक्यो।
यही कुराहरूमा जनताले राजावादी समर्थन अथवा आस्था राख्ने मान्छेहरूको कुरा अलिक विश्वास पत्यारै गर्दैनन् क्या।
होइन, पत्यार नगर्नु न त के भयो त? एउटा कुरो तपाईँ के मान्नुहोस् भने अहिलेको राजा होइन, महाराज भन्नुहोस् न, हाम्रो लागि त संविधानले उहाँलाई पदच्युत गर्दै उहाँ हाम्रो हृदयबाट पदच्युत हुनुभएको छैन। यो चाहिँ एकदम विचार गर्नुहोस् है तपाईँले। उहाँलाई वास्तवमा यहाँ राजा हुने इच्छै छैन। ल बताउनुहोस्, ल यो चाहिँ मेरो अन्तिम कुरा।
प्याराडक्स भन्छ होइन, विरोधाभास।
अब गर्ने के, अब भएको कुरा
अनि आन्दोलन चाहिँ गर्न लगाउने अनि राजा बन्ने छैन भन्
फेरि गर्नु कसले उहाँले गर्नु लगा। अब मलाई चाहिँ म पोखराबाट आउँछु, स्वागत गर्न मान्छे आऊ भनेर उहाँले बोला हो त, हो पत्याउनुहुन्छ तपाईँ?
रिटर्न मात्रै छैन, तर हामीलाई त्यो कुरा चाहिँ हो जस्तो लाग्छ।
होइन, त्यो तपाईँको समझमा गल्ती भयो, त्यो अलिकति सम्झिनुहोस्। तपाईँले राज संस्था हेर्नुहोस्, राजाको इतिहास हेर्नुहोस् है, त्यसपछि यो राजा ज्ञानेन्द्रको एटिच्युड पढ्नुहोस्, अनि यी फटाहरू चाहिँ नि, भ्रष्टहरूको चाहिँ नि आदत र क्रियाकलाप हेर्नुहोस्, त्यसपछि आफू मान्ने लगाउनुहोस्। यिनले भनेको कुरो ठिक, राजा बोल्दै बोल्दै उसलाई चाहिँ बेठिक भन्नु त भएन नि तपाईँले,
नवराज सुवेदी राजा बराबरको हैसियत बनाइसके होइन, यो एउटा आन्दोलनबाटै।
कसरी भयो?
अहिले नवराज सुवेदीलाई नचिन्ने कुनै मिडिया छैन, कुनै जनता छैन।
अब ठिक छ त के भयो त? अनि ऊ पहिलेदेखि चिनिएको, तपाईँ जन्मिनुभन्दा अगाडि चाहिँ तपाईँको ऊ गृहमन्त्री भइसकेका मान्छे, तपाईँ जन्मिनुभन्दा अगाडि चाहिँ मतलब के भने उनले चाहिँ के अरे रामेछापको चाहिँ लिडरसिप लिइसकेका मान्छे, तपाईँको हजुरबाउ सरको मान्छे, अनि तपाईँले कहाँ चिन्नुहुन्छ त उसलाई?
वैशाखको अन्तिम सातातिर यो सामूहिक गिरफ्तारी दिने भनेर सरकारलाई यस्तो प्रेसर दिनुभयो कि अब सरकार अत्तालिसकेको छ।
अब त्यो तपाईँलाई अत्यालय तपाईँलाई थाहा होला, मैले त अत्यालय जस्तो लाग्दैन, सरकारले त दमन गरिरहेको छ अहिले।
के हो त्यो सामूहिक गिरफ्तारी भनेको? अहिलेसम्म त सुन्या थिएन।
होइन, सामूहिक गिरफ्तारी भनेको त जगमानले भने
त्यो समूहकै कुरा हो नि त।
होइन, त्यो समूह होइन, जगमान बेग्लै समूहको, तपाईँलाई त्यो थाहा छैन फेरि।
नवराज सुवेदीले अहिले बनाएको कमान्डर चाहिँ जगमान गुरुङ हुन्। योभन्दा पहिला दुर्गा प्रसाई थिए।
जगमान त्यो दुर्गा प्रसाईलाई पनि मतलब के भने उहाँले बनाएको होइन, ऊ सेल्फ घोषित, दुर्गा प्रसाई सेल्फ घोषित जनकमान्डर
पुरा ट्विस्टमा ट्विस्ट हानिराख्नु भएको छ होइन।
हो। त भएको कुरा गर्दैछु, अब त्यहाँ मसँग धेरै कुरा चाहिँ नगर्नुहोस् तपाईँ, किनभने जगमान गुरु बेग्लै मान्छे हो, नवराज बेग्लै मान्छे हो, दुर्गा प्रसाई बेग्लै मान्छे हो, हामी बेग्लै मान्छे हो।
सबैको उद्देश्य राज संस्था पुनर्स्थापना गर्ने छ।
तर गर्नुहुन्छ कि राज संस्था पुनर्स्थापना गरेर राजाले नै चाहेन गर्नुहुन्छ कि चाहेकै छैन उनले? ल बताउनुहोस्, होइन पत्ता लगाउनुहोस् अन्तबाट, जगमानलाई गएर सोध्नुहोस् त, राजाले तिमीलाई भने हो राज संस्था चाहिँ मतलब स्थापना गर्नुको लागि त अनि सिद्धिहाल्यो त।
उहाँले भन्नु हुँदैन, त्यसमा दुई मात्रै छैन,
अनि मैले पनि भनेको छैन, अर्कोले पनि भनेको छैन। हाम्रो भनाइ के हो भने राज संस्था स्थापना गर्दा नेपाल बाँच्छ कि भन्ने आशा के, ल
राजाले जोगाइदिनुहुन्छ।
राजाले जोगाउने होइन, परिस्थिति र समयले जोगाउँछ।
हस्, समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।